नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। शनिबारको दिनको भ्लग यो। अनि त्यही के हो यस्तो तँ लिएर आएको यो? दे दे, यस्तो घाम लागेको छ आज बिहानदेखिको। आज के हो के हो, यतिखेर साउन भदौमा त पुरा टन्टन पुरा घाम लाग्यो, यो के अरे पानी पर्छ भन्छ नि, एउटा कहावत थियो, मतलब साउन भदौ त फुपू र भदैनी उयो भन्थे। पहिला हाम्रो आमाले भन्नुहुन्थ्यो साउन भदौमा पुरा पानी पर्थ्यो होइन। अनि मैले सोध्थेँ होइन, किन यसरी पानी परेको भन्थेँ कि, हाम्रो आमाले यसो भन्नुहुन्थ्यो, साउन भदौ फुपू र भदैनी हुन्छ अनि छुट्नुमा पुरा साह्रो पर्छ, त्यही भएर त रुएर त यस्तो पानी परेको भन्नुहुन्थ्यो क्या। यो कहावत भन्नुहुन्थ्यो हाम्रो आमाले हो। तपाईँहरू पनि यस्तै भन्नुहुन्थ्यो पहिला पहिलाको आमाहरूले के अरे यस्तो यस्तो हुन्छ त्यही भएर भएको भनेर। म चाहिँ हाम्रो आमाले यस्तै भन्नुहुन्थ्यो क्या, साउन भदौ त यो के अरे फुपू भदैनी हो, त्यही भएर छुट्नु पुरा साह्रो परेर चाहिँ पानी परेको भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ हो, तर के हो यो त, आम्मामा, खै त यसपालि त पानी छैन त, सबै भिजाएछ पानी। अनि अब यो साउन भदौको पानी कस्तो पानी पर्थ्यो, पर्छ होइन त्यहाँनिर ढङ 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 पानी परेर चाहिँ अनि के भन्छ उयो हिलो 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 हुन्छ होइन। अनि त्यहाँदेखि हिलो हिलो हुन्छ। अनि त्यहाँदेखि चाहिँ यो के अरे अब उयो लाग्छ अनि दसैँको लागि के त, दसैँमा चाहिँ नि अब हिलो लागिसक्यो, घाम लाग्छ। अनि त्यहाँदेखि यो हिलो हिलो बाटोहरू सुक्छ नि दसैँमा, कस्तो मिठो उयो मतलब कस्तो राम्रो देख्छ क्या, कस्तो रमाइलो हुन्छ। त्यस्तो हुन्थ्यो पहिला पहिला, अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन। पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो, मतलब यो के त पहिला पहिला चाहिँ अब सिर्फ पापा के लिए बनाए हो, वो सिर्फ पापा के लिए बनाया है। अन्त त्यस्तो भन्नुहुन्थ्यो। अनि कस्तो सफा न सफा हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो क्या। अब हुन त अब कति अहिले अगस्त सेप्टेम्बर, अब हुन त अब 1.5 महिना बाद, 1.5 महिना, 1.5 महिना भनौँ न, अब 1.5 महिना बाद त दसैँ छ होइन। आजकल त त्यस्तो नै हुँदैन दसैँको हुन्छ नि, अब दसैँ आउनु आँट्यो होइन, कति कति छिटो दिन बित्यो, दसैँ आउनु आँट्यो। तर जो रमाइलो सानोमा हुन्थ्यो नि, दसैँ आउनु मतलब 2-3 महिना अगाडिदेखि नै पुरा उयो हुन्थ्यो क्या, खुसी हुन्थ्यो नि। अब कस्तो त्यतिखेरको गन्धै कस्तो हुन्थ्यो क्या, अब दसैँ आउनु आँट्यो भने चाहिँ गन्ध हुन्छ नि, नयाँ कपडाको गन्ध हो कि के हो, मतलब हुन्छ नि अलग्गै उयो हुन्थ्यो क्या हावामा के त उयो गन्धहरू कस्तो दामी उयो हुन्थ्यो क्या, अब मनै खुसी हुने टाइपको त्यस्तो हुन्थ्यो। तर अहिले त जति ठुलो भयो त्यति अब इन्ट्रेस्टै अब त्यस्तो हुन्छ नि, अब के उस लाग्दैन, आउँदैछ भने ठिकै छ त आउँदैछ हुन्छ नि, त्यस्तो टाइपको भइसक्यो क्या हुन्छ। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ, म त त्यस्तै हुँदैछ हुन्छ क्या आजकल त। जति ठुलो भयो त्यति अब दसैँ तिहार अब हुन्छ नि, त्यस्तो जस्तो सानोमा रमाइलो हुन्छ नि, अब त्यस्तो छैन। बिचरा हाम्रो आमा र बाबाले त के अरे दसैँ आउनु आँटे भनेपछि 2 महिना अगाडि लुगा किनेर राखिदिन्थ्यो होइन, किनकि सस्तो हुन्थ्यो नि, त्यही भएर 2 महिना अगाडि 1 महिना अगाडि लुगा किनेर राखिदिन्थ्यो हो। अहिले त छैन त्यस्तो। अनि अहिले चाहिँ मेरो चाहिँ दाल भात पाक्यो, अनि अब चना सब्जी चाहिँ चनाको सब्जी छ। अनि उता बहिनीले त यो के अरे मिठा कुमरा, सरी कदिमा, यहाँ कदिमा भन्छ, हाम्रो नेपालीमा चाहिँ फर्सी भन्छ होइन, त्यही बनाउँदैछ। अनि त्यो बनाइसकेर चाहिँ रोटी बनाउनु, त्यहाँदेखि खतम काम। थोड़ा स्वाद के लिए डाल लेते कुछ सब ये मसाला सा स्वाद नहीं आएगा फिर।
इसमें प्याज नहीं दिया हुआ है, फोरन पड़ता है, सूखल मिर्चाई का हल्का हल्का स्वाद आएगा पचफोरना का। हाँ। अभी तनिका एक रोटी बनावे करिए, ओहिमे कथी अथी दिए, एतनी बनलै है भौजी, देखी तो ओहिमे कथी बार गो चीज धरिए।
मत डालो, सिर्फ पापा को पसंद नहीं आएगा, नहीं खाएंगे। और क्या, अब चाहिँ म रोटी बनाउँछु।
कुकर में खाली कर
अनि अहिले के भन्छ, अहिले चाहिँ यो चाना सब्जी चाहिँ यस्तो बनाएँ मैले होइन, सुक्खावाला आधा यो चाहिँ सब्जी। अन्त अब रोटी पुरीसँग खानु पनि, तर हामी त भातसँग खान्छ क्या गर्नु। अब सब्जी यहाँ, अनि यहाँ भात, अनि यहाँ दाल, अनि अब रोटी बनाउँछु।
कथी खाया है? हाँ? गैस निकल गया कुकर का?
छुरा हालिदिन्छु।
इसमें अटेगा कितना डाले, ज्यादा नहीं होगा ना?
इसमें नहीं अटेगा वो कम पड़ जाएगा, भी हो जाएगा, थोड़ा पानी डालना पड़ेगा। थोड़ा छोटा हालिदिनु न। बडा वाला हालिदिनु।
बडा हांडी?
बड़ा हांडी उधर ही है। बड़ा हांडी उधर ही है।
कहाँ है? इधर नहीं है।
किचन में ही इधर उधर होगा।
नहीं तो होना चाहिए, दिखाई देता है ना, कितना ही बड़ा है किचन हम लोग का। वो ना छोड़ दो, हांडी छोड़ दो, वो डेगची नहीं है स्टील का, वो मतलब पानी से ऐसे खंगार दो ना, हो जाएगा। फाइनली एकदम काम डन डनाडन भयो, किचन यस्तो भइसक्यो, सबै पाकिसक्यो। अब त म एकछिन बस्छु यसमा। अनि अब चाहिँ एकछिन म घाम उयो बस्छु फेनमा, किनकि देखि पसिना। बाफरे बाफ, हत्तेरिकी। रुद्रांश, आ कर निक्ले। यो त सबै काम सकेर नि होइन, नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ भएर आज पूजा गर्नु मन पऱ्यो, अरू बेला त आमाले गर्नुहुन्थ्यो। अनि पूजा गरेँ। यहाँ चाहिँ सुकुन। अनि अब चाहिँ म खाना खान आँटेको। यहाँ छ खाना। खाना खाएर चाहिँ नानीलाई सुताएको, नानी पनि मजाले सुत्यो होइन। सुतेछ दिनभरिमै दुध टक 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 गर्दै तान्दैछ। तान्छ हो। ए, कस्तो गर्मी। अनि हिजोको भ्लगमा चाहिँ तपाईँहरूले हेर्दा मलाई कमेन्ट भक्कु गर्नुभएको थियो होइन, अझै पनि कमेन्ट गर्नुभएको होला, मैले हेरेको छुइनँ होइन। मलाई पुरा मन पऱ्यो तपाईँहरूले कमेन्ट गर्नुभएको। मलाई हुन्छ नि एउटा मनमा दुविधा थियो होइन, मलाई उयो भयो हो दुविधा, मतलब मेरो नि के बानी छ भने नि, म खालि दुई मन हुन्छु, दुई मन क्या। मेरो बानी त्यही, मलाई नि सबसे रिस उठ्छ, जहिले म दुई मनको हुन्छु होइन। अनि मेरो हमेसा त्यही हुन्छ नि, अब के फैसला लिनु पऱ्यो भने मलाई झट्टै फैसला लिनु सक्दिनँ क्या, म दुई मन हुन्छै हुन्छ, गरौँ कि नगरौँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो हुन्छ होइन। अनि अब त्यही हो, त्यस्तै भइरहेको थियो। अनि तपाईँहरूले मलाई दामी दामी कमेन्ट गर्नुभयो होइन, यस्तो गर्नु, यस्तो नगर्नु भनेर होइन। अनि जब मलाई दुई मन भएको हुन्छ नि, त्यतिखेर त मलाई मान्छेले चाहिँ नि यो सजेसन दियो भने मलाई पुरा शान्ति भएर आउँछ क्या, अँ ठिकै हो भनेर क्या। त्यतिखेर चाहिँ कोही हुनुपर्छ, नभए म पुरा उयो हुन्छु, म सक्दै सक्दिनँ फैसला लिनु, म त्यस्तो खालको मान्छे छु होइन। अनि त्यहाँदेखि चाहिँ कमेन्ट पढ्छु ल। पुरा भन्नुभएको छ होइन। मतलब आफ्नो यो अगाडि यसरी यसरी अगाडि बढ्दै गर्नु, अर्कोको नानी मतलब नानीलाई यसरी तिमीले राख्छु भनेको छौ, त्यसरी नराख्नु, पछाडि गएर तिमीलाई उयो हुन्छ त्यस्तो भन्नु, सबैले त्यस्तो भन्नुहुन्छ, एकजना मात्रै होइन, सबैजना त्यस्तै भन्नुभएको छ होइन। पछाडि गएर तिमीलाई साह्रो पर्छ, के भयो भने अर्को नानीलाई के अरे, अब तिमीले जस्तोसुकै गरेर राखे पनि, राम्रै गरेर राखे पनि अलिकति यताउता भयो भने लास्टमा तिम्रै नाम आउँछ भन्नुभएको छ होइन। मैले यसो सोचेँ, त्यस्तो ठिकै ठिकै लाग्यो होइन। किनकि मलाई हेमाले पनि भन्नुहुन्छ क्या, अनि के अरे तपाईँले त भन्नुहुँदैछ नि, तर मेरो सोच चाहिँ के छ भने जुन दिन बिदाई हुन्छ त्यही दिन त्यसलाई लिएर जा भन्छु म, म राख्नु सक्दिनँ, अलिकति यताउता के भयो भने मेरो टाउको माथि आउँछ फेरि, भन्नुहुन्थ्यो होइन हेमाले। अनि म चाहिँ ए राखिदिउँ न त, के हुन्छ त, अलिअलि एक दुई दिन भए पनि अब जति दिन अब उसलाई कम्फर्टेबल हुँदैन वहाँनिर उता नयाँ घरमा, तब त राखौँ न भनेर मैले भन्थेँ क्या हेमानलाई। अन्त नि किन किन त्यसो भन्थ्यो भने चाहिँ अब हाम्रो यहाँ नानी चाहिँ पुरा उयो छ क्या, बदमास, बदमास भन्दा नि बदमास त सबै नानी हुन्छ, ठिक छ माने होइन। तर जिद त अब हुन्छ नि, यस्तो जिद छ कि अब हुन्छ नि, त्यस्तो खालको जिद चाहिँ मैले अहिलेसम्म कुनै नानीको उयसमा देखेको छुइनँ होइन। अब हुन्छ, अब संसारमा भक्कु नानीहरू त्यस्तो हुन्छ, तर मैले आँखा सामने चाहिँ मैले कुनै नानी त्यस्तो देखेको छुइनँ। तर अब यहाँ भएको नानी त त्यस्तो छ क्या, पुरा जिद्दी छ, पुरा भन्दा पनि पुरा जिद्दी, भगवान् त्यो चिज चाहियो त चाहियो चाहियो होइन, त्यस्तो टाइपको गर्छ होइन।
अनि फेरि के भन्दा मेन चिज भन्दाखेरि चाहिँ अब अनि उसलाई नि अब उसको आँखा सामने उसको आमाले के हातमा बोकेको छ भने नि, भलै त्यो सामान चाहिँ मेरो होस् होइन, तर उसको आमाले बोकेको छ अरे त्यो सामान चाहिँ, तर हुन त्यो सामान चाहिँ अरूको होस् या मेरो होस् होइन, तर उसले सोध्छ कि त्यो आमाको हो होइन। अनि अब त्यो आमाले एकछिन बोकिदिएको हुन्छ, अनि उसले अब अगर जसको सामान हो उसलाई दिइहाल्छ एकछिनबाट। अनि फेरि त्यसमै उयो हुन थाल्छ क्या, मेरो सामान, मेरो मम्मी का है दे, मम्मी का है दे दे हुन्छ नि, मेरा है दे यस्तो भन्नु थाल्छ, उयो भन्नु सिकेको छ होइन। मेरा मम्मी का है मेरा है भन्ने त्यो हुन्छ नि। अब भनेपछि त मेरो छोरालाई त्यहाँनिर उसको हातमा केही देख्नै हुँदैन होइन। अब उसको आमा उतापट्टिकै अब भनौँ न यो रुमको होइन उतापट्टिको केही देख्नै हुँदैन यसको हातमा। अब यो नानी हो खेल्छ जान्छ होइन, खिलौना होस् या के के अब हुन्छ नि, अब केही देख्नै हुँदैन होइन। मेरो हो दे कि दे, मेरो मेरो मेरा है मेरा है भन्छ नि, अब त्यस्तो सिक्नु थालेको छैन। अनि त्यस्तो मेन चिज त्यो छ होइन। अनि त्यहाँदेखि चाहिँ अब के भन्नु अब, अनि त्यही भएर त्यसरी के अब अरू पनि के के छ अब त्यसरी त्यही भएर चाहिँ अब फर्स्ट फर्स्ट गयो भने चाहिँ अब नयाँ घर नयाँ माहौल हुन्छ होइन, नयाँ ठाउँ हुन्छ, त्यही भएर अलिक अप्ठ्यारो हुन्छ भनेर त मैले राखौँ भनेको थिएँ होइन। अनि तर फेरि अब अस्तिको उयसमा के भयो भन्दाखेरि चाहिँ अब उसलाई अलिकति मैले के अरे अब मैले त्यही अब उयो के अरे सानोदेखि यहीँ बसेको अलिक त्यो हक त छ भनेर मैले कुटेको थिएँ होइन। अब कुट्यो भन्दा नि अब त्यो बेसी अटेर गर्दाखेरि म कुट्छु होइन, एक थप्पड लाउँछु होइन। अनि मान्दैन भने चाहिँ म हुत्तेर जान्छु क्या, हुमच्के जान्छु क्या त्यहाँनिर। अब यो नगर भनेको बुझ्दैन अब हुन्छ नि, अब यस्तो मलाई कडा भएर उयो गर्छु क्या, अब बिस्तारै मायाले भन्दाखेरि सुन्ने टाइपको छैन। अनि त्यहाँदेखि चाहिँ म हुत्केर हुम्केर अब के त भन्छ नि अब मच्चेर जान्छु क्या, अब नगर भन्दै होइन। अनि त्यो उसलाई चाहिँ पुरा उयो भएछ होइन, मनमा लागेछ बहिनीलाई हो, अब लाग्छ ठिकै हो मेरो नानीलाई त्यस्तो गऱ्यो भनेर लाग्छै लाग्छ, ठिकै छ होइन। अनि त्यस्तो भन्दाखेरि चाहिँ उसले मलाई के के भन्यो होइन, अब हामी बिचमा त्यही के के अब डिस्कस गऱ्यो होइन, यस्तो उस्तो होइन। अनि उसले आफ्नो जे भन्छ भन्यो, मैले जे भन्छ भनेँ होइन। त्यही कुरा त अनि मलाई पनि अनि भयो क्या, अनि मलाई त्यही चिजमा डर लाग्यो, त्यही चिजमा चाहिँ मलाई उयो भयो क्या। अनि त्यहाँदेखि चाहिँ अब उसले अब यहाँनिर उसको आँखै छेउमा बदमासी गर्दाखेरि मैले अब उयो गर्दाखेरि त्यहाँनिर त्यस्तो भन्यो, झन् उसको आँखाको पछाडि हुन्छ, उता त्यो उतादेखि हुँदैन। अब अलिकति यताउता भयो भने त्यहाँनिर अब कानमा खबर त पुगिहाल्छ, किनकि खबरीहरू हुन्छ हुन्छ घरमा। अनि त्यही भएर चाहिँ खबरी हुन्छ हुन्छ, तपाईँले बुझिहाल्नुभयो खबरी भनेपछि त होइन। अब किन खबरी भनेको भने नि, किनकि यहाँ घरमा जे हुन्छ नि ए टु जेड, यसले ए टु जेड तक जे हुन्छ नि घरमा, किनकि हाम्रो सानो बहिनीलाई नन्द बहिनीलाई पुगिरहेको हुन्छ नि खबरी, यो के खबर, त्यही भएर खबरी भनेको होइन। अब ऊ पनि गइहाल्यो भने त के अरे अब पुगिहाल्छ खबरी खबर होइन। त्यही भएर चाहिँ अनि त्यहाँदेखि अब यसले यस्तो गर्यो, अब फेरि अझै बनाइ चढाइ भन्छ भन्ने डर होइन। अनि त्यही भएर चाहिँ डरले लाग्दैछ मलाई होइन। आयो के हो के हो ज्या। अनि त्यहाँदेखि चाहिँ त्यही भएर चाहिँ उयो के अरे त्यस्तो भनेको। अनि त्यहाँदेखि चाहिँ अब ऊ पनि गएपछि त मेरो के अरे हुन्छ हुन्छ, अब चौबिसै घन्टा फोनमा बोलिरहेको हुन्छ नि, सुन्नु हुँदैन नि भन्नु त खबर त जाँदै जान्छ। अनि त्यही भएर चाहिँ डर लाग्यो क्या। अब उसले छेउमा हुँदाखेरि त अब उसको सामने त्यस्तो उसले गरिरहेको छ बदमासी, उसले केही रोकेको गरेको छैन, मैले रोक्दाखेरि त अब त्यस्तो मलाई भनेको छ भने के के भनेको छ भने चाहिँ अब नानी हो यस्तो यस्तो, अब उसले अब जति अब उसले यो उसमा आयो मनमा आयो त्यो भनेको छ होइन, त्यो त भन्छ भन्छ सबैले भन्छ होइन। अनि त्यहाँदेखि चाहिँ मलाई त्यो चिजमा डर लाग्यो क्या, ला पछाडि फेरि अलिकति यताउता भयो भने बाहिरदेखि नै कसैले कुटा खाएर आयो भने यस्तो खालको मान्छे छ क्या, उनीहरूले सोध्छ कि म यहाँ उसलाई चाहिँ यस्तो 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 सोच्ने मान्छे पनि छ कि म चाहिँ अब त्यो नानीलाई हेर्नै सक्दिनँ, अनि के अरे अब के बाहिरदेखि के चोट लागेर आयो भने पनि अब के त मैले गरेको जस्तो सोच्ने त्यस्तो मान्छेहरू पनि हुन्छ छ। अनि त्यही भएर चाहिँ मलाई नि त्यही चिजमा उयो भएछ क्या, आया त हाँस उठेर आउँछ। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ पछाडि गएर। रुँदैछ बाहिर, खालि बाहिर जान्छ अनि पिटा खाइकन आउँछ अनि रुइरहेको हुन्छ हमेसा। अहिले पनि रुँदैछ बाहिर गएर। पापा त्यो पर्समा कि हेमनको फोटो छ नि त होइन हो, पापा भन्नु खालि कानमा फोन राख्नुहुन्छ। म के त अब म हेमनसँग बोल्छु नि त यसरी के, अनि खालि फोनमा अनि हरेक चिजलाई फोन बनाउँछ। अनि पापा छिटो आउनुहोस् त भनिदेऊ न। पापा कहाँ छ? पापा छोरा, छोरा पापा कहाँ छ? पापा, पापा कहाँ छ? कहाँ पापा? पापा कहाँ है? त्यहाँ छ। त्यो पापा हो त्यो।
पापा आऊ न यता, यहाँ आऊ छोरा, रुद्रांश आऊ न यहाँ। छ्याउ। लौ खै पापा, यहाँ आऊ त, म दिन्छु पापालाई। यहाँ आऊ न, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ रुद्रांश यहाँ आऊ न, यहाँ आऊ, बाहिर होइन, यहाँ आऊ न, बाहिर भूत छ है। अब आज त म सुत्नु पनि पाइनँ केटा, आज त म सुत्नु पनि पाइनँ हो। ए सुतेर एकछिन फोन हेर्नु पऱ्यो भने त फोन हेर्दा नानी उठेर बसिथ्यो, यतिखेर मस्त सुत्थेँ। यस्तै हुन्छ कोही कोही बेला, कोही बेला त मजाले सुतिदिन्छ कि दिउँसो, कोही बेला त के भएको सुत्नै मान्दैन। अनि आज त्यस्तै भयो। अनि भरे बेलुका त एकछिन जानुपर्ने छ मार्केट, रेलगेट, किनकि म भोलि घर जान्छु होइन। भोलि त म रुद्रांश, भोलि त म घर जान्छु उता माइत घर। अनि के भन्छ, त्यही भएर चाहिँ एक दुईवटा सामान किन्नु छ हो, त्यही भएर चाहिँ जानुपर्ने छ भरे मार्केट। सब हेमाले सबै काम साम सकेर बसिराख्नु, म आउँछु अनि त्यहाँदेखि जानुपर्छ भन्नुभएको छ हो। त्यही भएर चाहिँ भरे भरे त्यही जानुपर्छ, हेरौँ। निन लागेर झ्याप झ्याप भइसक्यो आफूले। हाम्रो घरमा चाहिँ मुसाहरू त अचम्मको छ क्या, अचम्मको। यहाँ हेर्नु न, खाइदिएर के भन्नु, डब्बाधरि खान्छ यार, डब्बाधरि। मतलब डब्बाको अन्दर बाहिर राखेर भए, मतलब बाहिर राखेर त्यो बेसी खायो भनेर चाहिँ मैले डब्बामा हालेँ कि डब्बाधरि टोकिदिन्छ हौ, यस्तो खालको मुसा खतरनाक। आम्मामा। अब यो मलाई यस्तो थियो, यो आधी यतिमा उयो टोक्यो नि, फेरि यो छ यति थियो नि भर्ती, तब टोकेको थियो हो। अब फ्याँकौँ भने दिँदैन घरको मान्छेले। अनि त्यहाँदेखि अब आफ्नो पनि अब नलेज यो दिमाग लगाएर के मुनि मुनि त खाएको छ, माथि माथि त गएको छैन भनेर त नि माथि माथिको दिँदैछु सत्तु पनि अब हो, फ्याँक्नु दिँदैन। आयो, अनि के भन्नु अब, त्यस्तो त भन्नु पऱ्यो नि। मुसा पनि खालको खालको छ हौ। आम्मामा। अहिले त फिलहाल त अलिक कम्ती भएको छ, किनकि दुई रात घुस्ने त, दुई रात घुस्ने त, दुई रात कि तिन रात चाहिँ भयो मुसा मारेको। एक रातमा सातवटा, एक रातमा यस्तो हुन्छ नि पाँचवटा, त्यसो गरेर मारेर त अलिक कम्ती भएको छ। कम्ती के भन्नु, आइ त हाल्छ अर्को घरबाट, आइ त हाल्छ, के फरकै पर्दैन। अब त म सत्तु बनाइदिनु आँटेको पापालाई। के साह्रो गर्मी, 4 बजिसक्यो बेलुकाको। आम्मामा, गर्मी फेरि यस्तै उस्तै छ। ए ठन्डा पानी। अहिले चाहिँ म चिउरा भुट्दैछु होइन। यहाँनिर भन्छ कि शनिबार दिन चाहिँ खिचडी र यस्तो भुटेको चिजहरू त खानु भन्छ होइन, भन्नेले भन्छ। त्यही भएर चाहिँ अब र पनि त्यही भएर भुट्दैछु म हो। अनि के अरे के खाऊँ के खाऊँ भयो, त्यही भएर चिउरा भुटेर खानु आँटेको छु उयोसँग, चनाको सब्जीसँग, दिउँसोको चनाको सब्जीसँग, ए बिहानको चनाको सब्जीसँग। अझै रेडी सेडी भएर जानु आँटेको छु मार्केट होइन। हेमन्त नानी बाहिर गइसक्यो। अनि मैले चाहिँ छिटो छिटो खानासाना बनाइसकेँ। खाना भन्दा पनि त्यही सब्जी बनाएँ, भात बनाइदिएँ, अनि आँटा गुन्दिएँ। अनि आँटा त बहिनीलाई बनाइदिनु भने होइन, मलाई रोटी चाहिँ बहिनीलाई बनाउनु ल बहिनी भने, अनि भनिदिएँ होइन। अनि हेमनले त्यो त्यहाँबाट सबै काम साम सकेर रेडी सेडी भएर मलाई फोन गर्नु, अनि म लिन आउँछु भन्नुभएको थियो। सबै काम सकेर त सकेँ। अनि त्यहाँदेखि चाहिँ अब मलाई लिन आउनुभएको छ हेमन। अनि अब चाहिँ म जानु आँटेको छु मार्केट। अब भेटौँ है वहीँनिर। रेलगेटमा हामी आइसकेको थियो कि। अँ, म देख्न यो म त हामी त यो दोकानमा आएको थिएँ कि। म एउटा सुट लिन आएको थिएँ, एक सेट लुगा कि, तर हेमनले मलाई दुई दुईवटा सेट किन्नु थियो पूजाको लागि पनि। तपाईँहरूलाई म घरमा गएर देखाउँछु कि मैले के के लियो भनेर। ये कलर भी है क्या?
ये कलर भी है?
येलो में है वो कलर।
उसी कलर में साइज है। मार्केटदेखि आएँ होइन, अनि मैले चाहिँ के ल्याएँ भन्दाखेरि चाहिँ यो ल्याएँ एउटा कुर्ती, त्यो रेगुलर युजको लागि कहाँ जानु पऱ्यो भने होइन। अनि त्यहाँदेखि चाहिँ मात्र 250 रुपियाँको। अनि महँगो मैले ल्याएँ भनेको चाहिँ यो ल्याएँ होइन, सेट ल्याएँ एउटा सुतीको, त्यो कटनको कुर्ता हो होइन, यो ल्याएँ। बुढा एकपल्ट यो मेरो यो गरिदिन्छ, म देखाउँछु, पक्रिदिन्छ। यसको सुरुवाल चाहिँ मैले लगाइरहेको छु होइन, यही हल्लाङ हल्लाङ छ। अनि कहाँ आएको अगाडि पनि कुर्ती चाहिँ यो कस्तो छ कमेन्टमा भनिदिनुहोस् होला। यति नै हो। अनि मेरो लागि चाहिँ चप्पल थिएन होइन, म त यस्तो चप्पल भम्पुर चप्पल लगाएर हिँडिबस्थेँ होइन, मेरो चप्पल टुटेको थियो। अनि त्यहाँदेखि चाहिँ यो अनि के ल्याएँ भन्दाखेरि चाहिँ अनि यो ल्याएँ नानीको लागि चप्पल, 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 डान्सको लागि चप्पल। यति नै हो। हुन्छ त गाइस, अब एकछिनबाट खाना खान्छु, अनि खाना खाइसकेर खाना खाने बेलामा भेटौँ। ए, लाउनु थाल्यो, लाउनु थाल्यो हेर्नु नि, घुसाएको हेर्नु न, घुसाएको। म त ए लुगा लाउनु लागेको थिएँ हेर्नु कति, अनि यो पाएछु यहाँनिर बजार फेरि लागेको छु। म भाँडा मोल्नु आँटेको होइन, खाना खाइसक्यो, खाना चाहिँ अघि अनि भाँडा मोल्नु आँटेको होइन, भाँडा चाहिँ बेसी छैन, अलिकति छ। आधी भाँडा त बहिनीले मोलिदियो होइन हामीले, किनकि म हामीले ढिलो ढिलो खाना खायो नि त हो। त्यही भएर चाहिँ म आधी उयो उसलाई मैले जति छ भाँडा त्यो धोइदियो, म आधी भाँडा धुन्छु भन्थेँ। अनि अब आधी भाँडा छ, अब धुन आँटेको छु। अनि भाँडा धोइसकेर चाहिँ म नुहाउँछु। टाउको कपाल उयो म टाउको पनि नुहाउनु पऱ्यो, भोलि बिहान ढिलो हुन्छ, किनकि भोलि म घर जान्छु होइन। अब के गर्नु गर्नु भयो, बुढाले भन्छ नजा भन्छ, त आफूलाई जानु भन्ने मन लागिरहेछ, जान्छु भनेपछि अब एक दिनको लागि भए पनि गइ पनि आउँछु होइन। अनि त्यहाँदेखि चाहिँ भोलि फेरि एकादशीको व्रत गर्छु भनेर सोचिरहेको थिएन। भोलि चाहिँ उसको के भन्छ पुत्रदा एकादशी रहेछ होइन। जो अब हुन्छ नि अब त्यो यो एकादशी चाहिँ किन मनाउँछ भन्दाखेरि चाहिँ अब जसको नानी भएको छैन, जो पुत्रको इच्छा गर्छ होइन, जो प्रेग्नेन्ट हुनु अब नानी छैन, अब के छोरा छैन, पुत्रको जो इच्छा गर्छ उसको लागि त्यो मान्छे चाहिँ अब यो एकादशी गर्छ। तर मेरो छोरा छ होइन, अनि अब अनि त्यो मान्छेले गर्छ। अनि अर्को मान्छेले के भन्छ, जसको छोरा छ, जसको नानी छ, अब उसको लागि चाहिँ अब राम्रो स्वस्थ होस्, राम्रो दुख बिमारी नहोस् भनेर चाहिँ यो व्रत गर्छ होइन। अनि म त्यही भएर म यो व्रत गर्न आँटेको छु। त्यही भएर चाहिँ अहिले नुहाउनु आँटेको होइन, कि भोलि बिहानखेरि नुहाउँ कि भएर सब के गर्नु गर्नु भयो कि अरू फेरि रातिभरि नुहायो भने फेरि बिमारी हुन्छ होला होइन, त्यस्तो सोच, त्यस्तो नि सोच आइरहेको छ हो। के गर्नु गर्नु भएको छ, किन फेरि भोलि बिहान छिटो छिटो गर्नुपर्ने छ, भोलि त सन्डे हो कि। तर हेमनको भोलि स्कुल लाग्छ अरे, उसको स्कुलमा चाहिँ खै को आउनुहुन्छ अरे होइन, प्रोग्राम छ अरे, ठुलो प्रोग्राम छ अरे, अमित शाह भन्ने, अमित शाह आउँछ अरे। अमित शाह भनेको त अब होम मिनिस्टर हो हाम्रो इन्डियाको। अनि सायद होम मिनिस्टर त थाहा छैन को आउँछ त्यो थाहा छैन, बस यति मात्र थाहा छ अरे कि अमित शाह आउँदैछ भनेर होइन। अनि त्यही भएर भोलि स्कुल लाग्छ हेमनको। अनि अहिले 11:08 भयो हो, 11:08 भयो। अनि अब छिटो त्यति भए मोलिहाल्छु। अनि हेरौँ अब नुहाउँछु होला। म चाहिँ नुहाएँ होइन, भन्दा पनि त यसो उयसमा के अरे गुगलमा सर्च गरेको कि एकादशीको दिन नुहाउनु हुन्छ कि हुँदैन भनेर होइन। तर त्यहाँनिर गुगलमा लेखेको थियो हुँदैन भनेर, त्यही भएर म अहिले नुहाएँ होइन। त्यही भएर लुगा कपाल सुकाउनु लागि बसिरहेको छु। अहिले 12 टक्कै बज्यो होइन। अनि अहिले चाहिँ नि पुरा कन्फ्युज भएर थिएँ क्या म यहाँनिर, यसपालि मतलब पुत्रदा एकादशी चाहिँ 23को कि 24को छ भनेर होइन। कसैले भन्छ 24, कसैले भन्छ 23 होइन। यहाँ कोही कन्फ्युज भयो, बल्ल बल्ल एउटा उपवास गर्नु आँटेको एकादशी। हुन त म पहिला लिन्थेँ एकादशीको व्रत, उयसमा लिन्थेँ, त्यो देवउठनी एकादशी त्यस्तोहरू लिन्थेँ होइन। तर यो चाहिँ अब यो पुत्रदा एकादशी चाहिँ म पहिली बार लिनु आँटेको नि त होइन। पहिला नै म नानी नहुँदाखेरि लिन्छु लिन्छु, अब के त मेरो नानी अब हुनु कस्तो उयो मुस्किल भएको थियो, त्यही भएर चाहिँ म नानी होस् भनेर लिन्छु लिन्छु भन्थेँ, त्यतिखेर लिनु पाएन होइन। अनि नानी भयो, अनि अब त्यही लिन्छु भनेर चाहिँ अब किनकि अब नानी ठुलो भयो नि त होइन, अनि त्यही भएर त लिन्छु भनेर चाहिँ उयो गरेको, कन्फ्युज हो, कन्फ्युज गरेको यो के अरे के दिमाग खराब। बल्ल बल्ल च्याट जिपिटीलाई सोद्धा सोद्धा, डिटेल्समा सोद्धा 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 बल्ल बल्ल भने होइन। त्यही भएर चाहिँ 23 अगस्तदेखि हुन्छ अरे। 23 अगस्तको मतलब आज रातिको 2 बजीदेखि स्टार्ट भएर चाहिँ 24 तारिकको बिहानखेरिको कति बजी समाप्त हुन्छ अरे होइन। त्यही भएर चाहिँ 23 तारिक भयो।
अनि त्यही भएर चाहिँ अब भोलि पऱ्यो मेरो व्रत हो। अनि त्यही भएर चाहिँ अब भगवान्, यस्तो कन्फ्युज हो एउटा चिज। अहिले त अनि खालि छ हरेक चिज क्या, हरेक चिज अब हुन्छ नि दुई दुई दिन हुन्छ क्या, तिथीले गर्दाखेरि नि दुई दुई दिन हुने। छ्या, दिमाग खराब हो। अब सबै मेरो छोरा पनि नानी पनि अघि, ए नानी र छोरा भनेको छ, बुढा र छोरा पनि अघि सुतेको। अब म सुत्छु हो, किनकि दिनमा म सुतेको छुइनँ हो। त्यही भएर चाहिँ मलाई अघि कस्तो फिल भइरहेको थियो होइन, अल्छी लागेको जस्तो, जिउमा ताकतै नभएको जस्तो होइन, दिनमा सुत्यो भने त्यस्तो हुन्छ मलाई। अनि त्यही भएर चाहिँ अब फेरि नुहाएर छ्याङ्गै भइरहेको छु हो। अब के गर्नु, निन्द्रै आउँदैन। अब 1 बजी, डाइरेक्ट 1 बजी सुत्ने, अब सुत्ने कोसिस गर्छु। अहिले यहाँ टक्कै 12 बजिरहेको छ हो। त्यही हो, कुराकानी चाहिँ हो। त हुन्छ गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई एभ्रिवान, हामी नेक्स्ट भ्लगमा भेटौँ।